झन्डै बिर्सिएको माइमेला। ओ माघे संक्रान्ति, माइमेला झन्डै बिर्सिएको। माइखोला छेउछाउका हामी बासिन्दाहरूका लागि जीवनदेखि मृत्युसम्म जोडिएको स्थान हो माइखोला। नवविवाहित दम्पति सुखद दाम्पत्य जीवन, सन्तान प्राप्ति र आरोग्यताको कामना गर्दै परेवा उडाउन माइखोला पुग्छन्। नयाँ सवारी साधन किन्दा पूजा गर्न होस् वा जनै पूर्णिमामा तागाधारीले जनै फेर्न, माइखोलाकै सहारा चाहिन्छ। जीवनको अन्त्यपछि दाह संस्कारका लागि त माइखोला पूर्वको आर्यघाट नै हो। यसरी यहाँका बासिन्दाको जीवनका हरेक मोडमा माइखोला आइपुग्छ। माघ 1 गते लाग्ने माइमेला त झन सबैको ध्यान तान्ने एउटा उत्सव नै हो। इलामका अनेक कुइनेटा र गल्छी छिचोल्दै आउने विभिन्न खोलाहरूको मूल प्रवाह हो कन्काई माई। अत्यधिक भिडभाड सहितको मेला लाग्ने पनि यही हो। दोमुखाको चेपारो पार गरेर झापा पस्ने कन्काईका बगरभरि यो समयमा पानीको होइन, मानिसको उत्साह, ऊर्जा र उमङ्गको भेल चल्छ। दोमुखादेखि 3 किलोमिटर दक्षिण पूर्व राजमार्गको पुल र त्यसभन्दा दक्षिणसम्म मानिसकै समुद्र देखिन्छ। शिलाधान, माइमेलाको जोहो। मंसिर लागेदेखि नै हामीलाई माइमेलाको चटारोले छुन्थ्यो। धानका बिटा कुन्युमा पुर्याएपछि खेत खाली हुन्थ्यो। त्यो खाली खेतमा झरेका धानका बाला सिला टिप्दै मध्य हिउँदका दुई साता बित्थे। बिहान स्कुल जानु अघि 2 घण्टा सिला खोजिन्थ्यो र भर्सक कुन्यु राखेकै खमारमा लुकाइन्थ्यो। पुसको महिना, उसै त जाडो। बिहानभर सिला खोज्दा धानको गाँजले कोतरेका खुट्टा साँझ आमा वा हजुरआमाले तताइदिएको तातो पानीले धुँदा ब्लेडले चिरेर नुन छर्किए जस्तै चहर्याउँथ्यो। ओहो, कस्तो चहर्याउँथ्यो भने नि। त्यसबेला सिला खोजेर घर नलगी खमारमा लुकाउनुको अर्थ चाहिँ ठूला मान्छेको आँखा छलेर मूल बिटाबाट पनि केही मुठी धान मिसाउन पाइन्छ कि भन्ने दाउ हुन्थ्यो। यसरी अलिकति चोरी नगरे त मेला जाने खर्च कसरी पुग्थ्यो र? प्लास्टिकको थोत्रो झोलामा सिला धान जम्मा पारेपछि खुट्टाले मिची मिची झारिन्थ्यो। आमालाई काममा सघाएर फकाएपछि उहाँले धान निफन्न सघाइदिनुहुन्थ्यो। आमाको आँखा छल्ने आँट आएका बेला बेच्न ठिक्क पारेको धानमा दुई चार पसर थपिहाल्थ्यौँ। यसरी जम्मा पारेको 5-6 किलो धान बेच्दा 40-50 रुपैयाँ आयो भने त संसार जिते जस्तै हुन्थ्यो। अनि साथीहरूलाई गफ लगाउन मज्जा हुन्थ्यो। "केटा हो, मैले त सिला धान बेचिसकेँ, माइमेला 50 रुपैयाँ छ, तिमीहरूसँग कति छ नि?" धानको रासमा खरानीको साँचो। त्यसबेला दहीचोकमा डाइनिङ टेबल भित्रिएको थिएन। कुन्युको धान झार्न कसैको घरबाट डेस्क वा बेन्च माग्ने चलन थियो, तर झन्टाइले बेन्चको काँटी फुस्कन्छ वा खुट्टा हल्लिन्छ भनेर धेरैले दिन रुचाउँदैनथे। बरु बरन्डामा राखेको सखुवाको खाट लगेर झ्याम्म झ्याम्म झारिन्थ्यो। झारेको धान बटुलेर थुप्रो बनाइन्थ्यो र नाङ्लोले गोलाकार रूपमा फिजाइन्थ्यो। यो काम सिपालुले मात्र गर्थे। बताइसकेपछि चुली परेको धानको थुप्रोमा सयपत्री वा अरू स्याउली गाडिन्थ्यो। अनि खमारकै छेउमा अलिकति आगो बालेर त्यसको खरानीले धानको रास वरिपरि घेरो लगाइन्थ्यो। यसरी खरानी लगाउनुको अर्थ साँचो लगाउनु थियो। यदि कसैले धान चोर्यो भने त्यो घेरो बिग्रिन्थ्यो र धान हराएको थाहा हुन्थ्यो। गोठ अर्थात् परालको महल। धान झारेकै दिन घर ल्याउन मुस्किल हुन्थ्यो। त्यसैले ठिटाहरू साँझ नपर्दै गोठ बनाउन अघि सर्थे। यो गाई पाल्ने गोठ होइन, खमारमा धान कुर्न बनाइने परालको सानो छाप्रो थियो। परालको कुन्युलाई आड बनाएर गोठ बनाइन्थ्यो। 20 वटा जति परालका मुठाको तीन चारवटा बिटा बनाएर खाँबो बनाइन्थ्यो। त्यसमाथि बाँसका भाटा राखेर परालले छाएपछि भुइँमा पनि बाक्लो पराल ओछ्याइन्थ्यो। खाँबो, छानो, भित्तो र ओछ्यान सबै पराल पराल। एक प्रकारले त्यो परालको महल नै हुन्थ्यो। त्यस्तो गोठमा सुत्न केटाहरूको मरिहत्ते हुन्थ्यो। त्यसका केही खास कारण थिए। रातभरि बसेर माइमेलाको योजना बनाउन, ठूला मान्छेको सिको गर्दै लुकीछिपी चुरोट तान्न, सुर्ती च्याप्न, आफूलाई मन परेकी केटीको बखान गर्न र स्कुलमा हुर्किँदै गरेको लभ स्टोरी सुनाउन। धेरैको चुरोट र खैनीको अम्मल यस्तै गोठहरूबाट सुरु भएको थियो। अनि माइमेला। दहीचोकदेखि माइमेलासम्म पुग्न लगभग 1 घण्टाको साइकल यात्रा तय गर्नुपर्थ्यो। त्यति टाढा साइकल कुदाउन पाउनु नै अर्को आजादी थियो। सिला धान वा खमारबाट चोरेको पैसा प्लास्टिकको पर्समा राखेर जिन्स पाइन्ट र भेस्ट लगाई काँधमा साजनको रुमाल बाँधेपछि सबैलाई हिरो भएको अनुभूति हुन्थ्यो। अघिल्लो दिनदेखि नै ट्र्याक्टर र गोरुगाडामा मेला धाउनेहरूको लर्को लाग्थ्यो। गौरीगञ्जदेखिका गाडाको ताटले मेलाको आतुरता बढाइदिन्थ्यो। सबैभन्दा गाह्रो काम साइकल जोगाउनु हुन्थ्यो। मेलामा पाकेटमारी, साइकल चोरी, गहना लुटपाट र ग्याङ फाइट हुनु सामान्य जस्तै थियो। ठूला मान्छेले "उहिले दारा सिंह पनि माइमेलाको फौजदारीमा मारिएको हो, होस गर्नु" भनेर डर देखाइदिँदा धड्कन झनै बढ्थ्यो।
त्यसैले कति वर्ष त पुलभन्दा अलि वरै चिनजानको घरमा वा पार्किङमा पैसा तिरेर साइकल राखियो। जे होस्, साइकल जोगाएरै घर फर्काइन्थ्यो। पाडाजुङ्गी केर्खा हुँदै जाँदा गैंडेदेखि नै मानिसको भिड सुरु हुन्थ्यो। साइकल थन्क्याएपछि 8-10 जनाको हुल बाँधेर घुम्न निस्कँदाको मज्जा नै बेग्लै। परैबाट सुनिने मौतका कुवाको चर्को आवाज, रक्सीको गन्ध, ताता ताता जेरीको बास्ना र सिरेटोलाई छिचोल्दै अघि बढिरहेको मानिसको भिड। यही नै थियो माइमेलाको दृश्य। पुलमा मान्छेको यति धेरै भिड हुन्थ्यो कि घन्टौँसम्म गाडी बन्द हुन्थे। भिडमा मान्छेले टेक्दा कैयौँ पटक चप्पल चुन्टिएका छन्। माघको कलिलो घाममा पनि मानिसको पसिना र रक्सीको अमिलो डकारको गन्धले कहिलेकाहीँ त हुरुक्कै बनाउँथ्यो। साथीहरू, वर्षौँ भयो माइमेला नगएको। सँगै जाने कोही मास्टर भए, कोही कतार पुगे त कोही मलेसिया पुगे, कोही विदेशबाट फर्किए, कोही बसाइ सरे। म त यतै छु, तर जिन्दगीको खेलमा लागेपछि माइमेला पो कता हो कता हराउँदो रहेछ साथी। तिमीहरू चाहिँ कता छौ? कति भयो माइमेला नगएको? कि तिमीहरूले पनि बिर्सियौ?